दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामी विशेष गरी फोकस हुँदैछौँ शेयर बजारसँग सम्बन्धित अहिलेको गतिविधिको बारेमा। अहिले शेयर बजार उतार चढावको अवस्थामा छ। मानिसहरू धेरै व्यवसाय छोडेर शेयर बजारतिर केन्द्रित भइराखेको अवस्था छ। यो बारेमा राम्रोसँग विश्लेषण गर्न सक्ने एकजना व्यक्तित्वलाई आज हामीले कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ, कमलराज अधिकारी। उहाँ नेपाल शेयर धनी सङ्घका उपाध्यक्ष हुनुहुन्छ, त्यसै गरी शेयर विश्लेषक पनि। कार्यक्रममा उहाँलाई स्वागत गर्नुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यो विशेष गरी अहिलेको मान्छेहरू अरू अरू कामहरू छोडेर पनि कोही मान्छेलाई केमा व्यस्त हो भन्यो भने मलाई 11 बजीदेखि 3 बजीसम्म डिस्टर्ब नगर्नुहोस् है भने शेयर बजारतिर लागेका छन् कि। अहिलेको शेयर बजारको अवस्था चाहिँ के छ?
अहिलेको शेयर बजारको स्थिति भनेको तपाईँको चाहिँ आम लगानीकर्ताहरूको माझमा शेयर बजारप्रति सरकार कुन रूपमा प्रस्तुत हुन्छ र सरकारको नीति तथा कार्यक्रमहरू के आउँछ, सरकारका पोलिसीहरू के हुन्छन्, नयाँ गभर्मेन्टले यो चाहिँ तपाईँको क्यापिटल मार्केटलाई कसरी हेर्छ भन्ने विषयमा अलिकति लगानीकर्ताहरूको वेट एन्ड वाचको कन्डिसनमा बसिरहेको अवस्था हो, होइन? तर मार्केट आफैमा राम्रो विषय छ।
नेपाल स्टक एक्सचेन्जलाई चाहिँ तपाईँले यो समग्र रूपमा अहिले विश्लेषण गर्दा अहिलेको दिनमा चाहिँ मार्केट कस्तो छ?
अहिलेको दिनमा ठ्याक्कै तपाईँको चाहिँ आजको दिनमा हामीले स्टुडियोमा रहँदै गर्दा हामीले कुरा गर्नुपर्दा अहिलेको स्थितिमा बजार भनेको नयाँ सरकारलाई विश्वास गर्न नसकिरहेको हो कि भन्ने हामीले देखेका छौँ।
तर किन होला क्या होइन? अब पहिला पहिला के भन्ने गरिन्थ्यो भने सरकार स्थायी छैन, आजको सरकार भोलि ढल्ने हो कि क्या हो, फेरि नयाँ सरकार कस्तो आउँछ, ठुलो लगानी नगरौँ। अहिले त दुई तिहाईको सरकार छ, सरकारको स्थिरतामा त लगभग शङ्का छैन, ढुक्क हुनुपर्ने हो नि होइन?
अफकोर्स अफकोर्स हामीले पनि त्यही चाहेको हो। तर आम रूपमा कस्तो भइरहँदो रहेछ भने नयाँ गभर्मेन्ट आइसकेपछि, नयाँ सरकार आइसकेपछि उसले लिने खालका पोलिसीहरू कस्तो हुन्छ भन्ने विषयमा जो ठुला लगानीकर्ताहरूले हेर्ने कन्डिसन रहन्छ। र पछिल्लो चरणमा सरकार फर्म भइसकेपछि के भयो भने अलि सरकार अलिकति आक्रामक ढङ्गले गयो, विशेष गरेर तपाईँको आम लगानीकर्ताहरूमाथि, ठुला चाहिँ तपाईँकै घराना चाहिँ व्यवसायीहरूमाथि सरकारले तपाईँको अनुसन्धान गर्नु हुँदैन भन्ने पक्षमा म छैन। तपाईँको चाहिँ प्रहरी अनुसन्धानमा, राडारमा विभिन्न तपाईँको व्यवसायिक घरानाहरू परेको अवस्था छ, अनुसन्धान गर्नुपर्छ। तर अलि सरकारले बढी हतार गर्यो कि भन्ने मलाई लाग्छ। त्यही भएको कारणले गर्दा भोलि यही रूपमा अगाडिमा चाहिँ सरकार बढिरह्यो भने त तपाईँको चाहिँ लगानी मैत्री वातावरण त बन्न सक्दैन। फेरि तपाईँको चाहिँ अहिले आम व्यवसायीहरूको, लगानीकर्ताहरूको मनोबल उच्च नभएको अवस्था हो। त्यसमा पनि फेरि राज्य तपाईँको चाहिँ डाइरेक्टली रूपमा प्रस्तुत भइदिँदा तपाईँको चाहिँ बजारमा अलिकति सेन्टिमेन्ट नेगेटिभ हुँदै गइरहेको अवस्था हो। त्यही भएको हुनाले आम लगानीकर्ता अथवा हामीहरूको चाहना, व्यापार व्यवसाय गर्नेहरूको चाहना के हो भने फौजदारी व्यवहार चाहिँ राज्यले व्यवसायीहरूमाथि, लगानीकर्ताहरूमाथि नगरोस्। यो विश्वका धेरै देशहरूमा विशेष गरेर व्यापारी व्यवसायीहरू, लगानीकर्ताहरूलाई तपाईँको आर्थिक जरिवाना लगाइन्छ। व्यापारिक व्यवसायीहरूलाई सबैभन्दा ठुलो पेनाल्टी अथवा उहाँहरूलाई सजाय भनेको आर्थिक जरिवाना हुन्छ। यो नै राज्यले गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई पनि। तर यहाँ त्यो रूपमा नगइकन अलिकति राज्य तपाईँको चाहिँ अलि आक्रामक ढङ्गबाट चाहिँ व्यापारी व्यवसायीहरूलाई निरीह हुन खोजेको हो कि भन्ने लागेको कारणले गर्दा अहिले तपाईँको चाहिँ बजारमा अलि नेगेटिभ सेन्टिमेन्ट बढी भएको जस्तो देखिन्छ।
अलि निरीह हुन खोजेको।
तर यो स्थायित्व होइन, यो म्यादी हो।
तर अर्थतन्त्रकै हिसाबमा हेर्ने हो भने शेयर बजारलाई समेत राम्रोसँग अध्ययन गर्न सक्ने होइन, संसारले चाहिँ पत्याएको अर्थशास्त्री अहिलेको अर्थमन्त्री हुनुहुन्छ होइन। शेयर मार्केट विशेष गरी यहाँहरू अब यहाँकै कुरा गर्ने हो भने त नेपालको मात्रै नभएर यहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय शेयर बजारको पनि विश्लेषण गर्नुहुन्छ होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा शेयर बजारको कारोबारी पनि हो यहाँ। यो सुटुक्क भन्दै अब मैले अब साथीहरूले जतिले थाहा पाउने थाहा पाइहाल्नुहुन्छ। अब यस्तो अवस्थामा विश्वास गर्न सक्ने वातावरण बनाउन नसक्नु चाहिँ सरकारको कमजोरी हो।
सरकारको कमजोरी होइन, सरकारी त्यो रूपमा गइसकेको अवस्था होइन। अहिलेको माननीय अर्थमन्त्रीज्यू क्यापिटल मार्केट बुझेको व्यक्ति पनि हुनुहुन्छ। यो फाइनेन्सियल मिररको रूपमा लिइन्छ क्यापिटल मार्केटलाई। त्यो राज्यको अथवा सरकारको फाइनेन्सियल स्थिति के छ भनेर विश्लेषण गर्नुपर्दा कुनै पनि देशमा सबैभन्दा पहिला हामीले क्यापिटल मार्केटलाई, सेयर मार्केटलाई हेर्ने गरिन्छ।
सेयर मार्केट हेऱ्यो भने पुग्छ।
त्यो राम्रोसँग बुझ्नु भएको छ अहिलेको माननीय अर्थमन्त्रीज्यूले र अहिलेको सरकार पनि त्यो रूपमा प्रस्तुत हुन्छ जस्तो मलाई लाग्दैन। किन उहाँहरूले लगानी मैत्री वातावरण बनाउनुहुन्छ नै, तपाईँको लगानीमाथि भएको सङ्कुचनलाई पनि अलिकति फराकिलो ढङ्गबाट लिएर आउनुहुन्छ भन्ने लाग्छ। पछिल्लो चरणलाई यहाँलाई मैले अनुरोध गर्नुपर्दा जो चाहिँ अध्यादेशको रूपमा आइरहेको विभिन्न कानुनहरू जो संशोधन भएर आएको छ त्यो लगानी मैत्री भएर आएको छ। सेवनभित्रको सन्दर्भको कुरा गरौँ, अन्य विभिन्न खालका तपाईँको चाहिँ ऐनहरू संशोधन भएर आएको छ। त्यो लगानी मैत्री, व्यावसायिक मैत्री वातावरण बन्ने खालको कन्डिसन छ। र अहिले तुरुन्त भएको कारणले गर्दा र अलिकति राज्य आक्रामक ढङ्गबाट प्रस्तुत भएको कारणले गर्दा मात्रै तपाईँको चाहिँ व्यावसायिक स्थिति कमजोर भएको हो कि भन्ने देखिएको। त्यही भएको कारणले गर्दा अहिले केही समय पश्चात अब आजभोलि नै हामीलाई लाग्छ बजार फर्किने अवस्थामा पनि छ, क्यापिटल मार्केटप्रतिको विश्वास बढेर जाने स्थिति पनि छ। किनभने यसले गर्दा उद्योग धन्दा, कल कारखानाहरू, रोजगारका सिर्जनाहरूदेखि लिएर सबै चिज प्लस गर्ने काम भनेको नै क्यापिटल मार्केटले गर्ने हो। त्यो राम्रोसँग अहिलेको सरकारले बुझ्दछ भन्ने मलाई विश्वास छ।
सेवनमा चाहिँ नेतृत्व पटक पटक चेन्ज भइराख्दा पनि कतै कतै बजारलाई नपत्याउन सक्ने अवस्था बनेको हो त?
त्यो पनि हाम्रो अनुरोध के छ भने सरकारलाई सेबोनमा क्यापिटल मार्केट बुझेको व्यक्तिलाई ल्याइयोस्, क्वालिटीयुक्त व्यक्ति जो क्यापिटल मार्केटलाई बजार बुझेको मान्छे हुनु पर्यो।
बजार बुझेको।
यो डक्टरेट भएको मान्छेले मात्रै बजार बुझ्छ भन्ने होइन रहेछ। यो क्यापिटल नितान्त क्यापिटल मार्केट बुझेको साथीहरूलाई यदि तपाईँको हामीले त्यो नेतृत्व त्यहाँनिर चाहिँ सुम्पिन सक्यौँ भने यो बजार नै, यो नियामक निकाय हो सेबोन भनेको नेपाल धितोपत्र बोर्ड, जसले यो अहिलेको बजारलाई फराकिलो पनि बनाउन सक्छ, लगानीलाई एकदमै तपाईँको क्यापिटललाई फर्मेसन गर्ने काम पनि गर्न सक्छ। र त्यसमा अहिले भर्खरै 47 जनाको निवेदन आएर तपाईँ प्रतिस्पर्धात्मक मूलक हिसाब किताबबाट सरकारले सेबोनको अध्यक्ष चयन गर्ने जो अत्यन्तै राम्रो विषय हो, यसलाई म पनि स्वागत गर्न चाहन्छु। नेपाल सेयरधनी सङ्घ पनि यसको स्वागत गर्न चाहन्छ। प्रतिस्पर्धात्मक हिसाब किताबबाट आउँछ, त्यही अनुसार पनि चाहिँ सेबोनको नेतृत्व लिन्छ भने त्यहाँ शुभलाभका विषय रहँदैनन्, जसले गर्दा यो क्षेत्र नै शुद्धिकरण भएर जान्छ। र शुद्धिकरण जाने बित्तिकै त्यो चाहिँ तपाईँको व्यापारी व्यवसायीहरू, इन्भेस्टरहरूमा एउटा खालको चाहिँ कन्फिडेन्स, उत्साह बढेर आउँछ, कन्फिडेन्स बढेर आउँछ।
उत्साह नि बढ्छ नि त।
र हिजोको दिनको कन्डिसनभन्दा अहिले पछिल्लो दिनहरूमा हामीले देखिरहेका छौँ रिच माइन्डसेटमा अलिकति लगानीकर्ताहरू आउन खोज्नु भएको हो कि भन्ने हामीले देखेका छौँ। किन सुरुमा सरकार राज्य अलिकति आक्रामक ढङ्गबाट प्रस्तुत भयो र पछिल्लो दिनमा आम लगानीकर्ताहरूले, इन्भेस्टरले बुझ्नुभयो, ए सरकारले त अनुसन्धानको लागि अनुसन्धान गरिराखेको छ, कहीँ विकृति भएको छ, विसङ्गति भएको छ, त्यसलाई चिर्नका लागि, त्यसलाई शुद्धिकरण गर्नको लागि गरिरहेको छु जो हाम्रो लागि हो है भनेर सबै लगानीकर्तामा बुझाउन सरकार सफल भएको हो कि भन्ने मलाई लाग्छ। त्यही भएको कारणले गर्दा अलिक मार्केट भोलिको दिनमा केही समय पश्चात राम्रो तपाईँको चाहिँ अङ्कमा बढोत्तरी भएको तपाईँ हामीले देख्न सक्छौँ।
भोलिको भन्ने शब्द चाहिँ यसले प्रयोग गर्दा गर्दै आजको बजारको अवस्था चाहिँ यसलाई के बुलिस मार्केट भन्ने कि बेरिस मार्केट भन्ने त अहिलेको सम्मको अवस्थालाई यो
अहिलेसम्मको जब रासपाको सरकार आयो, तपाईँको प्रचण्ड बहुमत नभयो, नयाँ सरकार बनिसकेपछि नजिक तपाईँको दुई तिहाईको नजिक सरकार फर्मेसन भइसकेपछिको सन्दर्भमा केही समय सरकारको पोलिसीलाई वेट एन्ड वाच गरेर सरकार चाहिँ तपाईँको चाहिँ क्यापिटल मार्केट केही समय साइडवेजको रूपमा रह्यो, कन्फिडेन्स बिल्डअप हुन सकेन।
नयाँ सरकार बनेपछिको
त्यही भएको कारणले गर्दा ठुला ठुला लगानीकर्ताहरूलाई धरपकड गर्ने काम गर्यो राज्यले, अनुसन्धान गर्ने काम गर्यो, सशङ्कित हुनपर्ने स्थिति आयो।
लगानीकर्ताहरू सशङ्कित हुनुपर्ने अवस्था आयो।
त्योपछि त्यसमा लगानी सङ्कुचन भएर गयो, जो हिजो गरिरहनु भएको लगानी पनि बिस्तारै कम हुँदै गयो। हिजो 7 अरब 8 अरबका तपाईँको चाहिँ लगानीहरू के चाहिँ तपाईँको कारोबार भोल्युम देखिन्थ्यो भने त्यो क्रमशः ड्राई हुँदै हुँदै आएर अहिले 2 अर्बको चाहिँ तपाईँको स्थितिमा आउने कन्डिसन बनिसक्यो। त्यो बनिसके पश्चात के भयो भने राज्यले पछिल्लो चरणहरूमा सर्वोच्च अदालतले गरेका निर्णयहरू, राज्यले तपाईँको आफ्नो पोलिसीलाई, आफ्नो धारणालाई केही चेन्ज गरेको अवस्था, माननीय अर्थमन्त्रीज्यूबाट चाहिँ तपाईँको चाहिँ के अरे व्यापारी व्यवसायहरूलाई राखेर क्लियर गरेको अवस्था, राज्यको कन्डिसन यो है, हामीले व्यापारी व्यवसायलाई धरकपट गर्न खोजेका छैनौँ, हाम्रो कुनै लिस्ट पनि छैन, क्लियर के छ भने हामीले उद्देश्य पनि छैन, हामीले क्यापिटल मार्केटलाई राम्रोसँग फाइनेन्सियल शुद्धिकरण गर्नलाई खोजिरहेका छौँ।
उद्देश्य पनि छैन। शुद्धिकरण भनौँ न होइन।
त्यही भएको कारणले तपाईँहरू आत्तिनु पर्दैन, तपाईँहरू कन्फिडेन्सका साथ तपाईँहरू अगाडि बढ्नुहोस्, लगानी गर्नुहोस्। त्यो तपाईँहरूको पक्षमा, निजी क्षेत्रको पक्षमा सरकार छ, म छु भनिसके पश्चात बजारमा पछिल्लो चरणमा भन्नु नै भइसक्यो।
त्यो त माननीय अर्थमन्त्रीले भन्नु नै भयो नि, होइन?
भनिसकेपछि अहिले बजारमा कन्फिडेन्स बढेर तपाईँ हामीले गफ गरिरहँदाको अवस्थामा बजार बिस्तारै तपाईँको चाहिँ एउटा साइडवेजबाट, जो टेक्निकल भाषामा तपाईँको चाहिँ अलिकति बटममा आइसकेको अवस्था पनि थियो, त्योबाट बिस्तारै साइडवेजबाट मार्केट अप ट्रेन्ड सम्हालेको जस्तो देखिन्छ, समातेको जस्तो देखिन्छ, सकारात्मक सङ्केतहरू देखिएको एकदमै एक्ज्याक्टली।
सकारात्मक सङ्केतहरू देखिएका छन् यसरी भनौँ।
र पछिल्लो चरणमा यहाँलाई मैले अनुरोध गर्नुपर्दा पछिल्लो चरणमा राज्यले दुई तिनवटा कुराहरू राम्रो गर्यो। तपाईँको के गर्यो भन्नुहुन्छ भने स्थानीय तहलाई तपाईँको चाहिँ कम्पनी खडा गरेर तपाईँको चाहिँ प्राइभेट इक्विटीहरूमा लगानी गर्ने वातावरण बनाइदियो। 753 तपाईँको स्थानीय तहलाई आफ्नो त्यहाँ चाहिँ तपाईँको रहेको चाहिँ बचतलाई तपाईँको चाहिँ प्राइभेट इक्विटीमा अथवा चाहिँ तपाईँको चाहिँ भेन्चरमा लगानी गर्ने कन्डिसन रहेपछि त मार्केटमा त पैसा त फ्लो हुने भयो नि त।
त्यो त दोस्रो बजारमा होला।
दोस्रो बजारमा सेकेन्डरी मार्केटको कुरा गरिराखेको छु म। सेकेन्डरी मार्केटको कन्डिसनमा त्यो गरिसकेपछि तपाईँको चाहिँ के हुने भयो, बजारमा तपाईँको डिमान्ड पक्ष बढ्ने भयो। डिमान्ड साइडलाई बढाउने कन्डिसन बन्ने बित्तिकै बजारमा एउटा खालको उत्साह बढ्ने भयो। त्यो स्थिति एउटा काम त्यो राम्रो गरेको छ राज्यले, सरकारले त्यो खालको एउटा निर्णय गरेको छ। अर्को यहाँलाई मैले अनुरोध गर्नुपर्दा अहिले जुन चाहिँ कर्मचारी सञ्चय कोष ओके
त्यसमा हामी फेरि आउँछौँ। जस्तै म प्रसङ्ग अलिकति नबदल्न खोजेको अघिकोबाट, शेयर बजार उकालो लाग्यो अथवा ओह्रालो लाग्यो भन्ने बेलामा हामी प्रायःजसो सरकार परिवर्तनलाई हेर्छौँ, होइन? सरकारले गरेको धरपकडलाई हेर्छौँ, आन्दोलनलाई हेर्छौँ, यस्ता कुराहरूलाई हेर्छौँ। अरू विभिन्न फ्याक्टरहरू जस्तै देशमा भएको इन्फ्लेसनको अवस्था, मूल्य वृद्धिको अवस्था, ब्याज दरमा आउने वृद्धि अथवा त्यसमा चाहिँ घटेको अवस्थाले चाहिँ शेयर बजारलाई कसरी असर पार्दो रहेछ कि पार्ने रहन्छ?
पार्छ, त्यो एकदमै क्लियरली रूपमा तपाईँको इन्ट्रेस्ट रेट हामी कम गर्दै जाने कन्डिसन भयो, कम भयो। अहिले अत्यन्तै अहिलेको इन्ट्रेस्ट रेट भनेको एकदम बटममा आएको इन्ट्रेस्ट रेट हो। यो इन्ट्रेस्टले तपाईँको चाहिँ क्यापिटल मार्केटमा ठुलो असर गर्छ। जब बजारको चाहिँ तपाईँको बढ्दै जाने सन्दर्भमा अरू विभिन्न क्षेत्रहरू चाहिँ लगानी गर्ने सङ्कुचन भएको अवस्थामा क्यापिटल मार्केटमा मान्छेको त्यो खालको उत्साह हुन्छ, त्यहाँ फ्लो हुन्छ, लगानी गर्ने वातावरण बन्दै जान्छ।
फ्लो हुन्छ नि त, होइन?
त्यसरी तपाईँको चाहिँ मार्केटको इन्ट्रेस्ट रेट र क्यापिटल मार्केट बिच एकदमै अन्योन्याश्रित सम्बन्ध रहेको छ। त्यो तपाईँको इन्ट्रेस्ट रेट बढ्दै जाने सन्दर्भमा तपाईँको चाहिँ सेकेन्डरी मार्केटमा अप ट्रेन्ड हुने कन्डिसन कम हुन जाने सम्भावना हुन्छ। लिक्विडिटी र तपाईँको इन्ट्रेस्ट रेटले मार्केटलाई ठुलो असर गर्छ, जो एकदमै प्रत्यक्ष असर पार्छ।
प्रत्यक्ष प्रभाव पर्छ।
अहिलेको सन्दर्भमा भनेको तपाईँको चाहिँ इन्ट्रेस्ट रेट पनि अत्यन्तै बटममा भएको अवस्था, तपाईँको लिक्विडिटी यति तपाईँको चाहिँ राष्ट्र ब्याङ्कमा यति तपाईँको चाहिँ क्यास पार्किङ भएर बसेको अवस्था छ, लिक्विडिटी फ्रिजिङ भएर बसेको अवस्था छ, त्यसलाई लगानी गर्ने ठाउँ नभएको अवस्थामा पनि त्यो आउने भनेको फेरि क्यापिटल मार्केट पश्चात नै विभिन्न इन्डस्ट्रीहरूमा, उद्योगहरूमा, विभिन्न कल कारखानाहरूमा जाने हो।
फ्रिजिङ।
त्यो स्थिति भएको अवस्था भएको कारणले गर्दा अहिले फर्स्ट सबैभन्दा पहिला नै क्यापिटल मार्केटलाई अगाडि बढाउनुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु राज्यलाई पनि, सरकारलाई पनि। किनभने त्यो खालको वातावरण बन्ने बित्तिकै अरू विभिन्न व्यवसाय चलायमान हुन्छ। मार्केटमा जब क्यापिटल फ्लो हुने बित्तिकै क्यापिटल फ्लाइ हुनु भएन। क्यापिटल यहाँबाट फ्लाइ हुने कन्डिसन कुन बेला रहन्छ भने तपाईँको इन्ट्रेस्टको रेट तल हुँदै जाने, लगानी वातावरण नबन्ने, लगानी मैत्री नीतिहरू नआउने, लगानी सङ्कुचन हुँदै जाने, क्यापिटल मार्केटमा नि त्यो खालको चाहिँ तपाईँको चाहिँ विश्वास नहुने भएपछि त त्यो चाहिँ के अरे इन्ट्रेस्ट रेट डाउन हुँदै हुँदै जाने कन्डिसन भयो भने त हाम्रो सरहदबाट बाहिर जाने कन्डिसन हुन्छ, क्यापिटल फ्लो फ्लाइ हुने कन्डिसन रहन्छ।
यो बजारको मूल्य स्तर हुन्छ नि त, अत्याधिक वृद्धि हुँदा र मूल्य कमजोर हुँदा अथवा सस्तो मूल्य बजारमा हुँदा यसले छोटो समयमा आजको भोलि त असर नदेखेला, लामो समयमा शेयर बजारलाई कसरी प्रभाव पार्ने रहेछ?
है, यो मूल्य वृद्धिले पनि शेयर बजारलाई केही न केही असर पारेकै हुन्छ। तर हामीले के हेर्छौँ भने क्यापिटल गेन मात्रै लिने सेकेन्डरी मार्केट होइन। त्यो सेकेन्डरी मार्केटमा हामीले डिभिडेन्ड पनि लिने गर्छौँ अथवा कम्पनीले देखाउने पर्फर्मको आधारमा उसले कुन खालको तपाईँको स्थिति देखाइराखेको छ, फाइनेन्सियल स्थिति कस्तो छ। अहिलेको सन्दर्भमा कुरा गर्दा वैशाख जेठ असाढ भनेको हाम्रो यो एकदम सिजनको कन्डिसन हो। किनभने अहिले हामीले तपाईँको 3 महिनाभित्रमा, अहिले त वैशाख त लगभग गइसकेको अवस्था छ, जेठ र असाढको लगानीले हामीले एक वर्षभरिको प्रतिफल प्रफिट पाउँछौँ अथवा डिभिडेन्ड पाउँछौँ र क्यापिटल गेन पनि छँदैछ। र क्यापिटल हामीले खान सकेनौँ भने हामीले अर्को प्रफिट खाने कन्डिसन, डिभिडेन्ड खाने कन्डिसन पनि अहिले रहन्छ। त्यही भएको हुनाले तपाईँको चाहिँ यो अहिले सेयर बजारमा आत्तिनुपर्ने अथवा सेयर बजारलाई नेगेटिभ रूपमा लिएर जानुपर्ने, सेयर बजार भनेको निश्चित तपाईँको वर्गको अथवा चाहिँ तपाईँको चाहिँ लगानीकर्ताहरूको मात्रै हो भन्ने धारणालाई चाहिँ हामीले हटाउनु पर्ने कन्डिसन छ। हेर्नुहोस्,
जस्तै हाम्रो इकोनोमीलाई त अन्तर्राष्ट्रिय बजारमा हेर्ने भने सानो इकोनोमी हो नि त, होइन?
एकदमै सानो।
यस्तो सानो इकोनोमीमा चाहिँ यो टेक्निकल एनालाइसिस भनिन्छ नि, यो कतिको रिलायबल हुने रहेछ?
यो तपाईँको प्राविधिक विश्लेषण पनि एउटा आवश्यक चिज हो। बजारले जुन रूपमा तपाईँको चाहिँ एउटा अप ट्रेन्ड लिन्छ, त्यसपछि टेक्निकल साइड पनि त्यही अनुसार नै अगाडि बढिरहेको अवस्था हुन्छ। टेक्निकल र बजार बिचमा केही न केही सम्बन्ध रहेको हुन्छ। खालि तपाईँको चाहिँ हामीले ठ्याक्कै जुन हिसाबमा हाम्रा टुल्सहरू छन्, बजारका टुल्सहरू छन्, त्यो टुल्स र तपाईँको चाहिँ प्राविधिक विश्लेषणमा कहीँ कतै भिन्नता आएको पनि हामी देख्छौँ, होइन, नभएको होइन। तर पनि नेपालको बजारमा लगभग 60-70% टेक्निकल विश्लेषणले काम गरेको चाहिँ मैले देखेको छु।
क्षेत्रगत रूपमा हेर्ने हो भने अहिले सुरक्षित हुन सक्ने अवस्था चाहिँ कुनलाई देखिन्छ?
होइन, सुरक्षित हुने कन्डिसन भनेको हामीले टेक्निकल एनालाइसिसलाई पनि र फन्डामेन्टल, हामीले तपाईँको फन्डामेन्टललाई पनि र टेक्निकललाई दुइटैलाई कम्बाइन गरेर हामीले कुनै स्टकलाई चुज गर्न सक्यौँ भने र त्यसको तपाईँको करिब करिब 4-5 वर्षको चाहिँ डिभिडेन्ड हिस्ट्रीलाई हामीले हेर्न सक्यौँ र तपाईँको चाहिँ त्यो के अरे कम्पनीको विश्लेषण आफूले गर्न सक्यौँ, अध्ययनलाई बढायौँ भने क्यापिटल मार्केट त अत्यन्तै सुन्दर मार्केट पो हो त यो। यसबाट हामीले नसोचेको गेन प्राप्त गर्न सक्छौँ, नसोचेको प्रफिट प्राप्त गर्न सक्छौँ। विश्वका धेरै बिलियनियर्सहरू क्यापिटल मार्केट मार्फत नै भएका छन्, तपाईँ हामीले देखेका छौँ, रियल इस्टेट मार्फत नै भएका छन्। त्यही भएको हुनाले यो बजारलाई हामीले सुन्दर बनाउन आवश्यक छ। यो बजारलाई अझ सुन्दर बनाउनको लागि तपाईँको यो लोकप्रिय मिडिया मार्फत म सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भने तपाईँको चाहिँ हामीले विशेष गरेर एफआइआई, हामीले एनआरएनको कन्डिसन पनि सरकारले अध्यादेश मार्फत केही सहजीकरण गरेको अवस्था छ र तपाईँको चाहिँ फरेनलाई वैदेशिक संस्थागत लगानीकर्ताहरूलाई पनि हामीले नेपालको मार्केटमा तपाईँको प्रवेश गराउनु पर्ने स्थिति छ। आज तपाईँहरूले हेर्नुहुन्छ भने बङ्गलादेशको मार्केट, भियतनामको मार्केट, भारतको मार्केट, विभिन्न अन्तर्राष्ट्रिय मार्केटहरू हेर्नुहोला, एफआइआई प्रवेश भइसके पश्चात त्यो मार्केट अत्यन्तै राम्रो भएको अवस्था हुन्छ, जसबाट फन्डामेन्टल कम्पनीहरू अगाडि बढेको हुन्छ।
हामी एफआइआईको बारेमा हामी एकैछिनमा हामी फेरि आउँछौँ होइन।
हजुर,
जस्तै यो बजारलाई चाहिँ एनालाइसिस भन्दा कता कता सेन्टिमेन्टले चाहिँ लिड गरेको हो कि ड्रिभन गरेको हो कि भन्ने लाग्छ कि, यहाँलाई के लाग्छ त्यो हो?
स्वाभाविक रूपमा सेन्टिमेन्टले पनि केही न केही सेन्टिमेन्टले आवश्यकता तपाईँको चाहिँ को लागि बजारलाई असर पर्छ नै। किनभने जब बजारमा न्युज इफेक्ट हुन्छ, कहिले न्युजको असर हुन्छ, त्यो न्युजको असर भएपछि सेन्टिमेन्ट लगानीकर्ताहरूमा केही पोजिटिभ सेन्टिमेन्ट हुन्छ, केही नेगेटिभ सेन्टिमेन्ट हुन्छ। त्यही भएको कारणले त्यो सेन्टिमेन्टले केही न केही असर त गर्छ, तर एक्चुअल बजारमा राम्रोसँग लागेको, बजारलाई राम्रोसँग अध्ययन गरेको व्यक्तिले नेगेटिभ सेन्टिमेन्ट भएको बेलामा बाई गर्ने काम गर्छ अथवा खरिद गर्ने काम गर्छ।
अहिलेको लगानीकर्ताहरूमा चाहिँ त्यो सेन्टिमेन्टप्रति चाहिँ आकर्षण बढी कस्तो छ? यो सेन्टिमेन्ट चाहिँ कस्तो छ लगानीप्रतिको?
अहिलेको चाहिँ तपाईँको लगानीकर्ताहरूमा जो चाहिँ ट्रेडरको रूपमा रहनुभएको लगानीकर्ता साथीहरूमा अलिकति सेन्टिमेन्ट अलिकति नेगेटिभ भएको मैले पाउँछु कि तपाईँको चाँडै नै उहाँहरूले तपाईँ हतारमा निर्णय गर्नुहुन्छ, एकदम क्विक निर्णय गर्नुहुन्छ, प्यासेन्स भन्ने उहाँसँग कम छ, छैन त म भन्दिनँ, तर कम छ।
किन होला त? लगानी गरिहाल्नु परेछ, कमाउनु परिहालेछ।
तुरुन्तै तपाईँको यो क्यापिटल मार्केट भनेको आजको भोलि नै करोडपति अरबपति बन्ने मार्केट होइन, तर यसलाई तपाईँले पोजिसनल तपाईँको चाहिँ ट्रेडमा जानुहोस्, इन्भेस्टमेन्ट गर्नुहोस्, ट्रेड पनि गर्नुहोस्, केही नै त्यो कन्डिसन गरेर तपाईँले मिलाएर आफ्नो पोर्टफोलियोलाई म्यानेज गर्नुभयो भने यसबाट राम्रो हामीले प्रफिट गेन गर्न सक्छौँ। हामी एकदम ट्रेडर भएर सर्ट टर्ममा त भन्ने गर्छ बजारमा तपाईँको 72 घन्टे भन्ने पनि हल्ला छ, त्यस्तो खालको कन्डिसन गऱ्यो भने हामीले ब्रोकरलाई कमिसन बुझाउने बाहेक अरू केही हुन सक्दैन, आफूले प्रफिट गेन गर्न सक्दैनौँ नै, गाह्रो हुन्छ, अप्ठ्यारो कन्डिसन हुन्छ। त्यही भएको कारणले गर्दा आफूसँग भएको पैसालाई केही बढाएर दायाँ बायाँ तपाईँको चाहिँ तपाईँ इन्भेस्टमेन्टलाई बढाएर केही तपाईँको चाहिँ इन्भेस्टमेन्टको त्यो स्केल बढाउने होइन, स्किल बनाउने, तपाईँको त्यो चाहिँ के भन्छ के अरे भल्युम बढाउने, त्यो काम हामीले गर्न सक्यौँ भने यसबाट रिटर्न चाहिँ राम्रो गर्न सक्छौँ। र यहाँलाई तपाईँको चाहिँ म के अनुरोध गर्न चाहन्छु भने क्यापिटल मार्केटमा हरेक क्षेत्रका साथीहरू हुनुहुन्छ, यो ऊ भन्ने होइन, सम्पूर्ण क्षेत्रको शिक्षकदेखि लिएर केही कानुन व्यवसायदेखि लिएर तपाईँको कर्मचारीहरूदेखि लिएर राजनीतिक व्यक्तिहरूदेखि लिएर विभिन्न व्यवसायका विभिन्न क्षेत्रका साथीहरू यसमा इन्भल्भमेन्ट हुनुहुन्छ।
कर्मचारीहरूदेखि लिएर विद्यार्थीहरूदेखि लिएर होइन।
त्यही भएको कारणले गर्दा तपाईँको यो मार्केट त राम्रो हुन्छ नै, हुनु नै पर्छ।
फेरि यसको सबैभन्दा सुन्दर पक्ष चाहिँ के देखियो भने 1000 रुपियाँदेखि लगानी गर्न पाइयो नि त। यहाँ त बिजनेस गर्छु भन्ने मान्छेलाई 10 लाख रुपियाँ सङ्कलन गर्न त गाह्रो छ, यसमा त 1000 रुपियाँ हुनेले पनि त इन्ट्री हुन त पायो नि त,
बिल्कुल एकदम हजुर हो त 10 किताबाट उसले इन्ट्री हुन पायो। उसले कुनै तपाईँको चाहिँ के अरे चाहिँ घर भाडा लिनु परेन, सटर लिनु परेन, फ्ल्याट लिनु परेन, आफ्नो एउटा ल्यापटपबाट उसले आफ्नो मजाले बसेर काम गर्न सक्यो, सिप विकास गर्न सक्यो।
होइन? सिप विकास गरे पुग्यो।
कहीँ पनि बसेर विश्वका कुनै पनि ठाउँमा बसेर तपाईँको चाहिँ आफ्नो चाहिँ मजाले काम गर्न पाइयो। त्यही भएको कारणले गर्दा यो तपाईँको गृहिणीहरूले पनि आफ्नो चाहिँ समय सकेर आफ्नो चाहिँ घरको काम सकेर पनि तपाईँको चाहिँ यो व्यवसायमा लागेर अगाडि बढिरहनु भएको अवस्था हामीले पाएका छौँ। पछिल्लो चरणमा महिला सहभागिता अत्यन्तै बढी छ सेकेन्डरी मार्केटमा हेर्नुहोस्, महिला सहभागिता पनि
यसमा यसो यो जस्तै हामीले महिलाहरू गृहिणीहरूले लगानी गर्नुहुन्छ अथवा संसारको जुनसुकै ठाउँमा बसेर पनि लगानी गर्न पाइन्छ भन्दा भन्दै चाहिँ यो रेमिट्यान्स इन्फ्लो छ नि त, यसले सेयर बजारलाई कसरी प्रभाव पारेको छ कि प्रभाव परिराखेको छैन?
रेमिट्यान्सबाट त सेयर बजारलाई प्रत्यक्ष रूपमा प्रभाव पार्छ। तपाईँ रेमिट्यान्स आउने बित्तिकै तपाईँको रेमिट्यान्सको फ्लो बढ्ने बित्तिकै त्यो भनेको तपाईँको चाहिँ सेभिङमा आउने कन्डिसन रह्यो नि त।
सेयर मार्केटमा जान्छ कुरा।
नेपालभित्रको नेपालको बाउन्ड्रीभित्र आउने पैसा रह्यो, रेमिट्यान्स रह्यो, त्यो भनेको स्वाभाविक रूपमा लगानीमा जाने हो। लगानीमा जाने बित्तिकै जब लिक्विडिटीको फ्लो हुने बित्तिकै मार्केटलाई राम्रो गर्छ नै। अहिलेको सन्दर्भमा तपाईँको एनआरएनको कुरा आइराखेको छ होइन, एनआरएनमा सरकारले सरलीकृत कन्डिसन गरिराखेको छ। त्यो सरलीकृत कन्डिसन गर्ने बित्तिकै अझ के हुन्छ भने तपाईँको क्यापिटल इन हुन्छ नेपालभित्र, देशभित्र क्यापिटल इन हुन्छ। क्यापिटल इन हुनु भनेको मार्केटमा जाने कन्डिसन हो।
यसले चाहिँ देशको इकोनोमीलाई क्यापिटल सरी रेमिटेन्स इन्फ्लोले चाहिँ धेरै जसो पर्सेन्ट त कन्जम्सनमा, विशेष गरी युटिलिटीमा खर्च हुने देखियो, बाँकी रहेको केही पैसा सेयर बजारमा आउने रहेछ।
हो, त्यहाँनिर हामीले अलिकति बुझाउन पर्ने आवश्यकता छ। यो चाहिँ तपाईँ जति तपाईँको विदेशबाट आफ्नो दुःख गरेर तपाईँको रेमिट्यान्स तपाईँको नेपालमा पठाउनु भएको छ, विभिन्न सम्पूर्ण देश विभिन्न चाहिँ विश्वका विभिन्न छरिएर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले पठाउनु भएको अथवा तपाईँले कमाउनु भएको सेभिङ गर्नुभएको पैसालाई पहिला लगानी मार्फत तपाईँले केही प्रफिट लिएर क्यापिटल गेन ट्याक्स लिए के चाहिँ क्यापिटल गेन खाएर गरेर अनि बल्ल तपाईँले अरू कुनै ठाउँमा उपभोगको चिजहरूमा तपाईँको अन्य साधनहरूमा तपाईँहरूले प्रयोग गर्नुभयो भने त्यसले अझ बढी काम गर्छ।
गरेर अनि लगानी उपभोग गर्नु।
यहाँ त के भइराखेको छ भने त्यो हामीले बुझाउन नसकेर पनि भयो। र पछिल्लो चरणमा प्रशिक्षण दिने काम तपाईँको सेबोनले गरिराखेको छ होइन, नेप्सेले पनि गरिराखेको छ, विभिन्न लगानीकर्ता सङ्घहरूले पनि तपाईँको सेयर शिक्षा तालिमहरू दिइराखेका छन्, तपाईँको सेयर ब्रोकरहरूले पनि दिइराख्नु भएको छ। त्यो खालको हामीले बजारमा के चाहिँ तपाईँको चाहिँ शिक्षा दिनुपर्ने कन्डिसन पनि छ। हाम्रो अब नेपाल सेयर धनी सङ्घले पनि त्यो खालको कार्यक्रमहरू गरिरहेको अवस्था पनि छ। त्यसरी जान सक्यो भने अझ उहाँले तपाईँको प्रफिट लिएर क्यापिटल गेन लिएर तपाईँको त्यसको केही निश्चित पैसालाई आफ्नो चाहिँ तपाईँको चाहिँ आवश्यकता परिपूर्ति गर्ने कन्डिसन रहन्छ। त्यो पनि हामीले बुझाउन पर्ने आवश्यकता छ अहिले।
सेयर बजारलाई उतार र चढावको खेल भनिन्छ होइन। यो सेयर बजारमा उतार चढावको खेल बुझ्न नसक्ने मान्छे चाहिँ यो बजारमा नपसेकै ठिक कि पस्नलाई सचेत गरे भएर पस्न सकिन्छ?
सबैभन्दा पहिला मैले के अनुरोध गर्न चाहन्छु भने मार्केटभित्र एकदम अध्ययन गरेर सेकेन्डरी मार्केटमा तपाईँको इन्भेस्ट गर्नको लागि राम्रो अध्ययनको आवश्यकता छ। यदि राम्रो अध्ययन गरेर तपाईँले मार्केटमा तपाईँ प्रवेश गर्नु भएन भने त्यो खालको उतार चढावको शिकारमा तपाईँ पर्नुहुन्छ। स्वाभाविक रूपमा यो चाहिँ तपाईँको चाहिँ क्यापिटलको चाहिँ बजार भएको कारणले गर्दा यहाँ प्लेयरहरूले पनि तपाईँको अपरेटरहरूले पनि स्वाभाविक जसले तपाईँको बढी लगानी गर्छ उसले प्रफिट त बढी खान्छ नै, स्वाभाविक हो त्यो। कसैले 50,000 किता किन्ने मान्छेहरूले त त्यही अनुसारको तपाईँको चाहिँ के अरे मनी लिएर बसिराखेको हुन्छ होइन। त्यो जसलाई स्मार्ट मनी हुन्छ उसले सबै अध्ययन गरेर बसिराखेको हुन्छ, उसले त्यही अनुसारको तपाईँको चाहिँ इन्भेस्टमेन्ट गरेर बसिराखेको हुन्छ, त्यही अनुसारको तपाईँको होल्ड गरेर बसिराखेको हुन्छ। भनेपछि मार्केटलाई अलिकति चल्न चलाउनको लागि त उसले कोसिस गर्छ नै, नगर्ने भन्ने कुरा होइन। तर जसले त्यसमा राम्रोसँग बुझेर उहाँले बाई गरिरहनु भएको छ, कुनै स्टकलाई तपाईँको खरिद गर्नुभएको छ, पर्चेस गर्नुभएको छ भने त्यो खालको उतार चढावले केही असर गर्दैन। प्यासेन्स भएर चाहिँ बस्नुपर्छ। केही समय साइडवेजमा रहला, केही समय बेरिस होला, तर अन्ततगत उहाँले प्रफिट प्राप्त गर्नुहुन्छ नै।
तर सेयर मार्केटमा एउटा कस्तो हल्ला चाहिँ सुनिन्छ अथवा देखिन्छ पनि भने नि, उतापट्टि साथीले नि सेयरमा लगानी गर्यो, उसले पनि लगानी गर्यो, उसले पनि लगानी गर्यो, उसले पनि लगानी गर्यो, बहकाउमा आयो नि त मान्छे त, अनि लगानी गरिदिन्छ कि।
हजुर
यसरी बहकाउमा आएर लगानी गर्नेहरूलाई चाहिँ जोखिमको अवस्था कस्तो रहन्छ?
बिल्कुल, शेयर बजार भनेको एउटा जोखिमको क्षेत्र नै हो। यो मार्केटमा मैले यहाँलाई अनुरोध गरिसकेँ, यो मार्केटलाई अध्ययन गर्नै जरुरी छ र यसमा डेप्थमा गएर मात्रै तपाईहरुले लगानी गर्नको लागि मैले सम्पूर्ण साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु। किनभने यो अलिकति रिस्क, यसो हाई प्रफिट हाई रिस्कको बजार हो। अरूको तुलनामा यसमा अलिकति बढी रिस्क हुन्छ नै, रिस्क लिन सक्ने क्यापेसिटी आफूले निर्माण गर्नुपर्ने हुन्छ हैन, त्यही अनुसारको प्रफिट पनि हुन्छ। यस्तो प्रफिट हुन्छ कि जो अकल्पनीय प्रफिट पनि हुन्छ। मैले पनि त्यो खालको प्रफिट गेन गरेको छु र मैले लस पनि खाएको छु। मैले कुनै एउटा स्टकको म नाम लिन चाहन्न, कुनै एउटा स्टक 550मा किनेर 65मा बेचेको छु र कति तपाईँको त्यसको चाहिँ मैले लस खाएँ होला तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। र मैले 100-150मा किनेको 200 वरपरमा किनेको चाहिँ 600मा गएर पनि बेचेको छु र भनेपछि त्यही खालको प्रफिट पनि मैले प्राप्त गरेको छु। त्यही भएर त्यसमा त्यहाँनिर भनेको बजारको तपाईँको चाहिँ ल्याङ्ग्वेज बुझ्न आवश्यक छ। बजारको ल्याङ्ग्वेज जसले बुझ्न सक्नुहुन्छ, बजारको ल्याङ्ग्वेज बुझ्ने साथीहरू र बजारको तपाईँको चाहिँ वेबमा, बजारको वेबमा जान सक्ने कन्डिसन भनेको अध्ययनको जरुरी छ।
तर यस्तो यो बजारमा आएको एउटा यस्तो भनाइ साँचो हो अथवा होइन यहाँले भनिदिनुहोस्।
कसैको लैलैमा त लाग्नै हुँदैन यो बजारमा।
नेपालको शेयर बजार केही ठुला व्यापारीहरूको हातभित्र छ, कन्ट्रोलमा छ। उहाँहरूले निश्चित समयसम्म चाहँदा बढाइदिन सक्ने अवस्था छ र घटाइदिन सक्ने अवस्था छ। त्यस कारणले त्यो सामान्य लगानी गर्नेहरू चाहिँ त्यो साँडेहरूको बिचमा बाछाको मिचाइ भइरहेको अवस्था छ भनेर मैले सुनिराखेको कुरा साँचो हो कि गलत हो?
यो आंशिक रूपमा साँचो हो। केही न केही अपरेटरहरूले आफ्नो स्टकहरू खेलाउन कोसिस गर्नुहुन्छ, उहाँहरूले त्यसलाई चाहिँ बढाउनको लागि कोसिस गर्नुहुन्छ नै, स्वाभाविक। मैले अहिले यहाँलाई अनुरोध गरेँ, 10,000 किता किन्ने र 1 लाख किता किन्ने मान्छेले त 1 लाख किता कुनै स्टक किन्छ भने त उसले आफ्नो चाहिँ तपाईँको चाहिँ स्क्रिप्टलाई त माथि लान्छ नै, कोसिस गर्छ नै। त्यहाँनिर त्यही हो मैले भने, त्यो वे बुझ्न जरुरी छ। त्यो वे बुझ्ने कन्डिसन बन्यो भने त्यो चाहिँ तपाईँको लगानीकर्ताले के अरे कमाउन सक्छ, प्रफिट गेन गर्न सक्छ, नत्र उसले चाहिँ तपाईँको चाहिँ कहीँ न कहीँ मनी ट्र्यापमा पर्न सक्ने कन्डिसन पनि बन्न सक्छ छ। तर यसको मतलब यो होइन कि सबै 5-7 वटा चाहिँ तपाईँको चाहिँ ठुला लगानीकर्ताहरूको मात्रै कब्जामा यो बजार छ भन्न चाहिँ म चाहन्न, त्यो चाहिँ छैन नै। केही छ, अपरेटरहरू हुनुहुन्छ, अपरेटरहरूले तपाईँको मार्केटलाई राम्रो बनाउनु भएको छ, स्मार्ट मनीले राम्रो गर्नु भएको छ। त्यही भएको कारणले गर्दा आम लगानीकर्ता साथीहरूले जो साना लगानीकर्ता हुनुहुन्छ, मिडियम लगानीकर्ता हुनुहुन्छ, उहाँहरूले गर्न फन्डामेन्टलदेखि लिएर सबै चिजलाई हेरेर मात्रै त्यसमा लगानी गर्नु पर्यो, ताकि उहाँको ट्र्यापमा हामी नपरौँ। त्यो चाहिँ आफू चाहिँ बिवेयर चाहिँ हुनैपर्छ, चलाक हुनुपर्छ, हुनैपर्छ त्यो।
है, यो शेयर बजारमा अर्को लामो समयदेखि आएको तर अहिलेसम्म पनि टुङ्गिन नसकेको कुरा अहिलेको बजेटले के गर्छ त्यो पर्खिन बाँकी छ होला। यो क्यापिटल गेन ट्याक्स छ नि, यो फाइनल्ली मात्रै हुनुपर्ने, बिचबिचमा चाहिँ ट्याक्स लाग्न नपाउने भन्ने बारेमा धेरै पटक पहिलादेखि कुरा उठिराखेको हो। यसको यो के हो खास भनिदिनुहोस् त।
यो लामो समयदेखि आम लगानीकर्ताहरूले, विभिन्न लगानीकर्ताका सङ्घ संस्थाहरूले, हाम्रो नेपाल सेयरधनी सङ्घले पनि पटक पटक लामो समयदेखि उठाउँदै आइरहेको अवस्था हो। योभन्दा अगाडिको सरकारले पनि तपाईँको चाहिँ क्यापिटल गेन ट्याक्सलाई हाम्रो चाहना के हो भने क्यापिटल गेन ट्याक्सको अहिलेको माननीय मन्त्रीले के भन्नुभएको छ, दायरा बढाउने हो, दर होइन भन्नुभएको छ। हामी त्यसमा पनि आशावादी छौँ। केही न केही रूपमा अहिले 7.5 र 5 को जुन कन्डिसन छ त्यसमा केही न केही सुधार भएर आउँछ। र अर्को तपाईँको यो फाइनल ट्याक्स हो, यो अन्तिम कर हो भनेर राज्यले भनिदिनु पर्यो, ताकि कुनै खालको चाहिँ तपाईँको ट्याक्सको तरबार सधैँ इन्भेस्टरहरूको टाउकोमा नझुन्डिरहोस्, हिजोको घाँटीमा नझुन्डिरहोस्।
घाँटीमाथि।
हिजोको दिनको कन्डिसनमा पनि के भयो भने तपाईँको चाहिँ यो के अरे क्यापिटल गेन ट्याक्सको सन्दर्भको कुरा आयो, आइसकेपछि राज्यले होइन त्यस पश्चात पनि बाँकी नै छ कुनै खालको कर भन्ने हिसाबको भएर एउटा बजार तपाईँको पुरै तपाईँको चाहिँ एउटा आतङ्कको रूपमा सिर्जना भएको थियो त्यो बेलामा पनि, गत चाहिँ तपाईँको चाहिँ सरकारको सन्दर्भमा कुरा। त्यस बेलामा आम लगानीकर्ताहरू, विभिन्न लगानीकर्ताका सङ्घ संस्थाहरू पुरै आन्दोलनमा उत्र्नु परेको तितो तथ्य यहाँलाई मैले के अरे चाहिँ अनुरोध गर्न चाहन्छु। तर अहिले हामीलाई के विश्वास छ भने अहिले आइआरडी आन्तरिक राजस्व विभागको स्टेटमेन्टमा होइन कि उहाँहरूको चाहिँ तपाईँकोमा मात्रै होइन कि अहिले बजेटमै अहिले सकिन्छ भने सरकारको बजेटमै जो तपाईँको चाहिँ जेठ 15 गते हेड अफ the स्टेटबाट तपाईँको चाहिँ के अरे अथवा हेड अफ the स्टेटबाट त आज 28 गते तपाईँको नेपाल सरकारको नीति तथा कार्यक्रमको सम्बोधन हुँदैछ होइन। अनि तपाईँको चाहिँ 15 गते बजेट आउँछ। बजेट आउने सन्दर्भको कुरामा त्यसलाई फाइनल ट्याक्स बरु हामी त्यसमा एक आधा पर्सेन्ट तलमाथि भएकोमा हामी मान्न तयार छौँ बरु, तर अन्तिम ट्याक्स भनेर बजेटमै क्लियर रूपमा आयो भने बजारलाई, यो बजारलाई अझ अगाडि बढाउनको लागि, फराकिलो बढाउनको लागि आज 76 लाख तपाईँको आम लगानीकर्ताहरूभन्दा बढी हुनुहुन्छ, भोलिको दिनमा योभन्दा बढी सङ्ख्यालाई तपाईँको चाहिँ प्रवेश गराउनको लागि, पार्टिसिपेट गराउनको लागि, त्यसले मत हो करोडौँको रूपमा चाहिँ हिसाबमा पुर्याउनको लागि ठुलो चाहिँ त्यसले प्रभाव पार्छ।
करोडको हिसाबमा पुर्याउनको लागि।
यो तपाईँको यो च्यानल मार्फत म एकदम सविनयपूर्वक नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, 15 गते यो खालको स्थिति चाहिँ आओस्। हामी त्यो खालको चाहना पनि हामीले आश राखेर बसिरहेको छौँ। नयाँ सरकार, अहिलेको जेनजीको आन्दोलन पश्चात बनेको फर्मेसन भएको सरकारले केही न केही रूपमा अलि फरक खालको कार्य गरिराखेको छ। जो अध्यादेशबाट एकदमै फास्ट वेमा तपाईँको कार्य गरिरहेको छ, त्यसको हामी मुक्त कण्ठले स्वागत गर्न चाहन्छौँ, प्रशंसा पनि गर्न चाहन्छौँ। कहीँ कतै केही भयो भने हामी त्यसलाई करेक्सन पनि गर्छौँ, फेरि नगर्ने होइन। तर आजको दिनसम्म अत्यन्तै राम्रो गरिरहेको अवस्था हामीले देखेका छौँ।
त्यो अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्ने भने के देखिँदो रहेछ भने अरू अरू देशका विदेशी संस्थागत लगानीहरूलाई भित्र्याएर ठुलो मात्रामा चाहिँ सेयर बजारभित्र चाहिँ कारोबार गरेको देखिन्छ। नेपालको अवस्थामा त्यो छैन। अहिले हाम्रो फेरि माननीय मन्त्रीको कुरा आउँछ, मन्त्री चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा राम्रोसँग अर्थतन्त्र बुझेको हुनुहुन्छ। हाम्रो देशमा विदेशी संस्थागत लगानीलाई भित्र्याएर सेयर मार्केटको अझ फराकिलो र ठुलो दायरा बनाउन कति सम्भावना छ?
यो सम्भावना एकदमै छ र ढिलो भइसक्यो भन्छु म चाहिँ, किनभने अब हाम्रो नेप्से अथवा हाम्रो बजार वयस्क भइसकेको अवस्था हो। वयस्क भइसके पश्चात अब यो अलिकति ढिलो भइसक्यो तपाईँको एफआइआईलाई लिएर आउनको लागि, त्यो जरुरी पनि छ होइन। त्यसले गर्दा मार्केटलाई तपाईँले, मैले अहिले नै अनुरोध गरिसकेँ, बङ्गलादेशदेखि भारत, श्रीलङ्का, भियतनामका मार्केटहरू यति राम्रोसँग त्यसले चाहिँ तपाईँको एफआइआईको प्रवेश पश्चात यति राम्रोसँग अगाडि बढ्यो, त्यो नेपालमा आवश्यकता छ। अहिलेको सरकारले त्यो सम्बोधन गर्छ भन्नेमा हामी विश्वस्त छौँ, हामीले त्यो खालको आशा पनि राखेका छौँ। आम लगानीकर्ताहरूले त्यो खालको विश्वास पनि व्यक्त गर्नुभएको छ र अहिलेको माननीय अर्थमन्त्रीज्यू एकदमै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अत्यन्तै बुझेको व्यक्ति भएको कारणले गर्दा होइन, फाइनेन्सियल विज्ञ भएको कारणले गर्दा त्यो खालको आश गर्न सकिन्छ। एनआरएनको पनि अलिकति तपाईँको सरलीकृत भएर आएको अवस्था छ, त्यो पनि अब कार्यान्वयनमा जाने कन्डिसन छ, कार्यान्वयनमा जानुपर्छ। जति सक्दो छिटो यो कार्यान्वयनमा जाने डिजिटलाइजेसनको स्थितिमा सरकार अगाडि बढिरहेको हिसाबमा यो निर्णय गर्न ढिलो हुने कन्डिसन होइन, अब निर्णय गर्न ढिलो हुनु पनि हुँदैन। र अहिले सेभेनमा आउने नेतृत्व पनि तपाईँको अलिकति डिजिटल रूपमा अगाडि बढ्ने खालको नेतृत्व आओस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। त्यही कारणले यो अत्यन्तै आवश्यकता भइसकेको छ। राजेन्द्र सर, त्यो तपाईँले बडा राम्रो क्वेसन पनि राखिदिनु भयो, यहाँलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। आम लगानीकर्ता साथीहरूको एकदम तपाईँको इनर हार्टको कुरा हो, यो आन्तरिक मनबाट उठेको कुरा हो, सबैको चाहना छ। यो खालको
त्यसले त देशको सेयर बजारलाई नि त ठुलो बनाउने भयो नि त,
बजारलाई ठुलो बनाउँछ, तपाईँको यहाँ तपाईँको वैदेशिक सञ्चित लगानी भित्रिन्छ, विदेशी मुद्राको सञ्चित बढ्छ, लगानीको वातावरण बन्छ, विदेशी लगानीकर्ताहरू आउँछन्, त्यो खालको चाहिँ त विश्वासको वातावरण बन्छ, लगानी मैत्री वातावरण बनेपछि नयाँ नयाँ उद्योगहरूको फर्मेसन हुन्छ, नयाँ उद्योगहरू स्थापना हुन्छन्, रोजगारीको सिर्जना गर्नुपर्छ हुन्छ।
लगानी नै भित्रियो नि, विश्वासको वातावरण बनाउन।
हामी विदेशमा तपाईँको रोजगार गर्न जानुपर्ने कन्डिसन रहँदैन। यो धेरै चिजमा, धेरै ठाउँहरूमा, धेरै देशहरूमा त्यो भएको अवस्था छ। नेपालमा त्यो आवश्यक छ। कुरै गर्ने हो भने हामी चाहिँ तपाईँको चाहिँ नेपालमा लगानीको हिसाबमा भर्जिन कन्डिसनमा छौँ। यस्तो भर्जिन कन्डिसनमा छ कि यसमा प्रवेश गर्नको लागि धेरै विदेशी तपाईँको चाहिँ लगानीकर्ताहरू आतुर हुनुहुन्छ। मैले पनि एक दुईवटा ठाउँमा चाहिँ कुरा गर्ने सन्दर्भमा इभन तपाईँको चाहिँ छिमेकी मुलुक भारतको विदेशी लगानीकर्ता साथीहरूसँग कुरा गर्ने क्रममा तपाईँहरूको मार्केटमा त्यो एफआइआई भएको दिन हामी प्रवेश गर्छौँ उहाँहरू भनिरहनु भएको छ। भनेपछि त तपाईँको त्यसलाई ढिलो गर्नुपर्ने कन्डिसन छ जस्तो लाग्दैन। एक्जिटको रूपमा त्यसलाई कसरी लिएर जाने, यहाँको प्रफिट तपाईँको चाहिँ आफ्नो देशमा अथवा उसले कसरी फर्काउँछ भन्ने विषयमा केही सोच्नुपर्ने कन्डिसन होला। त्यसलाई केही न केही 5 वर्ष, 10 वर्ष, 15 वर्ष बनाएर अथवा 5%, 10%, 15% बनाएर एवं उसले तपाईँको एक्जिट गर्ने कन्डिसन अथवा उसले फिर्ता लाने, रिटर्न लाने कन्डिसन बन्यो भने त्यसले पनि राम्रो नै बन्ला। तर त्यो चाहिँ अगाडि बढाउनुपर्छ बनेर नीति बनेपछि आउनु पर्यो, त्यसलाई ढिलो गर्न हुन्न भन्ने लाग्छ मलाई चाहिँ।
त्यो त नीतिगत रूपमा एउटा न एउटा नीति बनेर नीति बनेपछि आउने त भयो नि, होइन? यो
यो सरकारले त्यो लिएर आउँछ भन्नेमा पनि विश्वास गर्न चाहन्छु म।
नेप्सेले यो कोलेट्रल कति राख्न पाउने, कति कोलेटरलमा कति क्यास फ्लो गर्न पाउने, कति ऋण लिन पाउने होइन, यो 25%को सीमा, 30%को, यो कुराहरू पटक पटक नेप्से अनि सेयर बजारसँग सम्बन्धित साथीहरूसँग भेट्दा यो कोलेटरलको कुराहरू आइराखेको हुन्छ। यसको बारेमा आम दर्शकहरूलाई पनि यो कुरो थाहा छैन, के हो यो त्यो कुरा खास चाहिँ?
यो चाहिँ पहिलेदेखि नै भइरहेको व्यवस्था हो। यो क्लियर रूपमा तपाईँको चाहिँ नेप्सेको विनियममा भएको व्यवस्था हो। तर यसलाई कार्यान्वयन गर्ने कन्डिसनमा अलिकति कम हुँदै गएको अवस्था हो। त्यसलाई पछिल्लो चरणमा अलिकति डमी अर्डरहरू राखियो, फेक अर्डरहरू राखियो। त्यही भएको कारणले गर्दा नेप्सेले स्टेटमेन्ट जारी गरेर त्यसलाई अलिक कडाइका साथ लागू गर्नको लागि
यो चाहिँ के भने जस्तै फेक जस्तै डमी अर्डर राखियो भन्नाले
म यसलाई यहाँलाई म क्लियर गर्न चाहन्छु। त्यो 25% भनेको के हो भने हामीले 1 लाखको लिमिट पाउँछौँ भने त्यो 25% 1 लाखको लिनको लागि 25% क्यास हामीले ब्याङ्कमा चाहिँ डिपोजिट गर्नु पर्यो अथवा ब्रोकरलाई तपाईँको चाहिँ डिपोजिट गरिदिनु पर्यो ब्रोकरको एकाउन्टमा। ब्रोकरको एकाउन्टमा 25,000 हामीले गऱ्यौँ भने उसले 1 लाखको हामीलाई लिमिट दिन्छ। कमसेकम 25% क्यास राखिसकेपछि मात्रै त्यसको 4 टाइम्सको हिसाबमा चाहिँ लिमिट देऊ भन्न खोजिएको हो। त्यो भनेको त्यो पहिलेदेखि नै थियो, होइन, त्यो पहिलेदेखि नै थियो।
तर यहाँहरूको माग चाहिँ के हो?
हाम्रो आज लगानीकर्ताहरूको तपाईँको तर्फबाट हाम्रो माग चाहिँ के हो भने यो विशेष गरेर पछिल्लो चरणमा केही ठुला लगानीकर्ताहरूले, केही प्लेयरहरूले, स्मार्ट मनीहरूले त्यो खालको 25%को क्यास चाहिँ डिपोजिट नभइसकेको अवस्थामा पनि ठुलै खालको चाहिँ तपाईँको चाहिँ लिमिट लिएर बजारलाई अलिकति चाहिँ तरङ्गित बनाउने कन्डिसन, बजारलाई अलिकति तपाईँको चाहिँ अब त्यसलाई ठ्याक्कै भन्नुपर्छ आफ्नो कन्ट्रोलमा लिनको लागि चाहिँ कोसिस गर्ने कन्डिसन उहाँहरूले बनाउनु भयो।
तरङ्गित बनाइदिएको, आफ्नो कन्ट्रोलमा लिन खोज्या भनौँ न।
त्यो भनेको डमी तपाईँको अर्डर हो, त्यो भनेको फेक अर्डर हो। त्यो खालको स्थिति देखिएको, त्यसलाई टाइट गर्नको लागि नेप्सेले जुन चाहिँ तपाईँको स्टेटमेन्ट जारी गर्यो त्यो अत्यन्तै राम्रो विषय हो। हेर्नुहोस्, यो बडा राम्रो विषय हो। यसले गर्दा केही दिनमा तपाईँको 2 अर्बको चाहिँ तपाईँको चाहिँ ऊ भयो, के अरे भोल्युम पनि भयो, ड्राई हुँदै गयो। त्यो कारणले गर्दा पनि ड्राई भयो। तर ड्राई भए पनि केही फरक पर्दैन। एक्ज्याक्ट तपाईँको चाहिँ लगानीकर्ताहरू आउनुहुन्छ, त्यसबाट तपाईँको वास्तविक तरलता अथवा वास्तविक क्यास आउँछ। त्यसो कारणले गर्दा बजारलाई अझ बढी राम्रो बनाउँछ। बजारका विकृति विसङ्गतिहरू त्यो कारणले गर्दा अझ निमिट्यान्न भएर जान्छ र ती जो स्मार्ट मनीहरू हुन्छन्, जो प्लेयरहरू हुनुहुन्छ, उहाँहरूले पनि अब हामी अलिकति तपाईँको क्यासलाई म्यानेज गरेर हामीले काम गर्नुपर्छ भन्ने कन्डिसनबाट उहाँहरू जानुहुन्छ। त्यही भएर त्यो बजारको लागि राम्रो हो। यसमा जाँदै गर्दा के अनुरोध गर्न चाहन्छु भने यो 25%को कन्डिसनमा धेरै लगानीकर्ता साथीहरूले हाम्रो नेपाल सेयरधनीसँग पनि अनुरोध गर्नुभएको छ, हामीले 1 लाख राखिसकेपछि त्यो खालको कन्डिसन किन बन्दैन भन्नुभएको छ। म तपाईँको यो च्यानल मार्फत के अनुरोध गर्न चाहन्छु भने ब्रोकर साथीहरूलाई पनि, जो साथीहरूले 25% राख्नु भएको छ उहाँले पाउनुपर्ने चिज लिमिट चाहिँ राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। संस्थाको तर्फबाट पनि म अनुरोध गर्न चाहन्छु। त्यो खालको चाहिँ 25,000 राख्नुभयो भने 50,000 मात्रै पाइरहेको अवस्था छ, हामीले पाउँदैनौँ। ठुला लगानीकर्ताहरूले नराखी पनि पाइरहेको अवस्था छ, हामीले 25को 4 टाइम्स पनि पाउँदैनौँ भनेर उहाँहरूले गुनासो व्यक्त गरिरहनु भएको छ, कतिपयले लिखित पनि भनिरहनु भएको छ हामीलाई। त्यही भएको कारणले गर्दा त्यो चाहिँ आम ब्रोकर साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, उहाँहरूले त्यो चाहिँ पाउने सुविधा जुन छ त्यो चाहिँ तपाईँको 25% राखिसकेपछि त्यो खालको सुविधाको लागि चाहिँ तपाईँको चाहिँ ब्रोकर पनि तयार हुनुपर्दछ भन्ने अनुरोध गर्न चाहन्छु। अहिले पछिल्लो चरणमा मार्जिन लेन्डिङको कन्डिसन छ, होइन, मार्जिन लेन्डिङ पनि त के चाहिँ सरकारले क्लियर गरिसकेको अवस्था छ, सेबोनले ल्याइसकेको अवस्था छ। त्यो भएपछि अब विभिन्न ब्रोकरहरू त्यसमा तयार पनि भइरहनु भएको छ। त्यो तयार भइसकेपछि त्यति ठुलो चाहिँ अप्ठ्यारो पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
यो अहिले हेर्ने हो भने हरेक क्षेत्रमा, विशेष गरी अहिले हामी कुरा गरिरहेका छौँ सेयर मार्केटको, सेयर मार्केटमा पनि लगानी सङ्कुचनको अवस्थामा छ। यो लगानी सङ्कुचनको अवस्थालाई यसलाई अलिकति ब्रोड बनाउनको लागि सरकारले चाहिँ कस्तो भूमिका खेलोस् र खेल्नुपर्छ भन्ने यहाँलाई लाग्छ?
मैले एकै सेन्टेन्समा भन्नुपर्दा सरकारले निजी क्षेत्रको मनोबल बुस्ट गर्ने काम गर्नुपर्छ, त्यति हो। अहिले सबै वातावरण बनेको छ, लिक्विडिटीदेखि लिएर सबै इन्ट्रेस्ट रेटदेखि लिएर बजारमा सबै चिज छ। तर मात्र के हो भने राज्यले तपाईँको चाहिँ यो मार्केटलाई हेर्ने कन्डिसन अथवा निजी क्षेत्रलाई हेर्ने कन्डिसन चाहिँ क्लियर हुनु पर्यो, मनोबल उकास्ने काम गर्नु पर्यो, मनोबल गिराउने काम गर्नु भएन। सबै चिज छ लगानीकर्ताहरूसँग, उहाँहरू तयार पनि हुनुहुन्छ, तर सरकारले के गर्छ भन्ने कन्डिसनबाट उहाँहरू रहनु भएको छ। त्यो मनोबल उच्च बनाउने काम चाहिँ गर्नुपर्छ राज्यले। त्यो गयो भने लगभग सबै तपाईँको चाहिँ यो मार्केटमा पनि राम्रोसँग लगानी फ्लो भएर आउँछ तपाईँको चाहिँ अन्य व्यापारिक व्यावसायिक घरानाहरूदेखि लिएर व्यापारिक व्यावसायिक क्षेत्रहरू पनि अत्यन्तै राम्रो भएर आउने कन्डिसन देखेको छु। मैले त एकदम सिल्भर लाइन देखिरहेको छु नेपालको चाहिँ फाइनेन्सियल सेक्टरमा, यो चाहिँ इकोनोमिक क्षेत्रमा, अर्थतन्त्रमा यस्तो बिल्कुल बिल्कुल यस्तो राम्रो देखिरहेको छु मैले फ्युचर तपाईँको चाहिँ एकदमै तपाईँको नेपालको अर्थतन्त्र।
अहिले आशाको बत्ती बल्न थालेको हो। अब तेल थप्ने काम चाहिँ कसले गर्नु पर्यो?
तेल थप्ने काम भनेको राज्यले नै गर्नुपर्छ, त्यो भनेको मनोबल बढाउने हो। त्यो राज्यले मनोबल बढाउने बित्तिकै आम लगानीकर्ताहरूमा क्या जरुरी छ भने रिच माइन्डसेट लिएर अगाडि बढ्नु पर्यो लगानीकर्ताहरू, राज्यले गर्नु पर्यो तपाईँको चाहिँ मनोबल बढाउने काम।
गर्नु पर्यो, गर्छ भन्ने विश्वास चाहिँ कतिको छ यहाँलाई?
पछिल्लो चरणमा भएको छ। पछिल्लो चरणमा केही सुरुवातको समयमा जो राज्य तपाईँको चैत 13 गते तपाईँको के तपाईँको चाहिँ सरकारको बनिसकेपछि, राजसभाको नेतृत्वमा सरकार बनिसकेपछि केही दिनमा केही समयमा तपाईँको चाहिँ के अरे राज्य जुन चाहिँ आक्रामक ढङ्गबाट प्रस्तुत भयो कारवाही गर्नको लागि, त्यो खालको हिसाबमा चाहिँ अलिकति त्रसित अवस्था थियो।
त्रसित अवस्था थियो नि त।
लगानीकर्ताहरूले पनि त्यो खालको चाहिँ तपाईँको वातावरण बन्दैन कि अब भोलिको दिनमा झन् हामी प्रताडित हुनुपर्ने स्थिति हो कि भन्ने लागेको थियो। तर सरकारको पक्षको जो चाहिँ तपाईँको सरकारमा रहेको राजसभा पार्टीका पार्टी सभापतिले पनि विभिन्न व्यवसायीहरूलाई राखेर, विभिन्न लगानीकर्ताहरूलाई राखेर त्यो पक्षमा हामी छैनौँ, हामी तपाईँहरूको पक्षमा छौँ, लगानी मात्र वातावरण हामी चाहन्छौँ। हामी त हाम्रो चाहिँ त बाचापत्रमा हामीले क्लियर भनेका छौँ, हामीले यो क्षेत्रलाई अत्यन्तै राम्रो तरिकाले अगाडि लिएर जाने हो, तपाईँको चाहिँ यो चाहिँ फाइनेन्सियल सेक्टरलाई पनि साउन्डेड बनाउँदै लिएर जाने हो। तपाईँहरू सबै तपाईँको चाहिँ व्यावसायिक मैत्री वातावरण हामी बनाउँछौँ, तपाईँहरू सबै व्यवसायी बन्नुहोस्, हामी त्यसमा केही पनि छैन। हाम्रो कुनै तपाईँको चाहिँ तपाईँहरूसँग प्रतिशोधको कन्डिसन पनि छैन, तपाईँको चाहिँ फौजदारी कन्डिसनबाट हामीले व्यापार व्यवसायहरूलाई कारवाही गर्ने कन्डिसनमा पनि हामी छैनौँ। हामी बिल्कुल आर्थिक जरिवानाको कन्डिसनमा हामी जानेछौँ। तर तपाईँहरूले कहीँ कतै म्यानिपुलेसन गर्नुभएको छ, गलत काम गर्नुभएको छ भने त्यो स्वाभाविक रूपमा राज्य त्यसमा खडा हुन्छ भनेर भन्नुभएको छ। त्यो त हामी त्यसको पक्षमा छौँ। लगानीकर्ताहरू तपाईँको चाहिँ आम तपाईँको निजी क्षेत्रहरू कसैले गलत गर्छ भने त्यो कारवाही त हुनुपर्छ, त्यसबाट त शुद्धिकरण हुन्छ त। गलत गर्ने मान्छे त एकजना दुईजना हुने हो, आखिरी अरू 95% 96% चाहिँ तपाईँको व्यापारी व्यवसायीहरू त क्लियर रूपमा आफ्नो भिजन लिएर आफ्नो व्यवसायलाई अगाडि बढाउनुपर्छ भनेर लागिरहनु भएको छ। आफ्नो चाहिँ घर जग्गाहरू राखेर इन्भेस्टमेन्ट गरिरहनु भएको छ भने उहाँहरू त त्यसमा लाग्नुहुन्न। त्यही भएको हुनाले अहिले पछिल्लो चरणमा राज्यप्रति विश्वास गर्ने वातावरण बनेको छ।
स्थानीय तहको अलि अघि थोरै प्रसङ्ग आयो होइन, यो स्थानीय तहले लगानी गर्दा चाहिँ अहिले त्यति टेक्निकल फ्रेन्डली चाहिँ देशभरि सबै ठाउँसम्म पुगिसकेको अवस्था चाहिँ छैन होइन, तर देशभरिका सबै स्थानीय तहहरूले गर्न चाह्यो भने यसमा नि सरकारले गर्नुपर्ने केही कामहरू, होमवर्कहरू चाहिँ रहन्छ होला है।
कम्पनी रजिस्ट्रारको कार्यालयले तपाईँको चाहिँ एउटा खालको व्यवस्था गरेर आम तपाईँको 753 चाहिँ स्थानीय तहलाई कम्पनी खडा गरेर आफूसँग रहेको चाहिँ कोषलाई कम्पनी स्थापना गरेर प्राइभेट इक्विटी होइन भेन्चरमा तपाईँको स्क्रिप्टहरूमा विभिन्नमा लगानी गर्न पाउँछ भन्ने जुन खालको वातावरण खोलिदियो नि अध्यादेश मार्फत आएको कन्डिसनमा, त्यो खोलिएको भने अत्यन्तै सकारात्मक पक्ष हो। यसले बजारलाई क्यास फ्लो गर्ने कन्डिसन रहन्छ। त्यो भनेको स्थानीय तहले आफू पनि केही न केही गर है, आफू चाहिँ योग्य बन, फाइनेन्सियल रूपमा आफू पनि योग्य बन, त्यो पैसालाई आइडल बनाएर नराख, त्यो पैसा त्यत्तिकै पार्किङ गरेर नराख भन्ने कन्डिसन भएको हो। त्यो भनेको त्यसमा पनि म स्वागत गर्न चाहन्छु। यो पनि स्थानीय तह मार्फत गरिएका चिजहरू जुन चाहिँ अगाडि बढ्नको लागि तपाईँको चाहिँ क्यास फ्लोको लागि गरिएका चिजहरू भनेको यो राज्यले गरेको एकदम सकारात्मक पक्ष हो। त्यसमा अहिले तपाईँलाई मैले अनुरोध गरेँ संस्थागत लगानीकर्ताको सन्दर्भ गरेँ, दुई चारवटा चिजहरू पछिल्लो चरणमा सरकारले गर्दै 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 गइराखेको छ। अनि हामीलाई के लागेको छ भने अब सरकार नीतिगत तहबाट एकदम पोजिटिभ वेमा गएको छ। यो चाहिँ तपाईँको अर्थतन्त्रलाई साँच्चै नै अगाडि बढाउनुपर्छ भन्ने कन्डिसनमा गएको छ। तपाईँको चाहिँ फाइनेन्सियल मिररको रूपमा रहेको क्यापिटल मार्केटलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा सरकार पोजिटिभ भएको भन्ने हामीलाई लागेको छ। त्यही भएको हुनाले पछिल्लो चरणमा शङ्का गर्नुपर्ने कन्डिसन छैन राज्यलाई।
हामी करिब करिब अन्तिम समयमा छौँ। अहिलेको लगानीकर्ताहरूले सबैभन्दा बढी ध्यान दिनुपर्ने, किन आत्तिरहेको अवस्था पनि छ, सरकारले आशा पनि देखाइराखेको छ, आशा देखाएको जति आशा नहुन पनि सक्छ होइन, ठुलो लगानी कोहीले लिएर आउँदा झप्प लगानी गर्दा डुब्न पनि सक्छ। त्यस कारणले अहिले लगानीकर्ताले सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा चाहिँ के हो अन्तिममा?
अहिले ठ्याक्कै तपाईँको लगानीकर्ताले ध्यान दिनुपर्ने मैले यहाँलाई अहिले पनि अनुरोध गरिसकेँ।
क्यापिटल सेकेन्डरी मार्केटमा स्पेसली मैले कुरा गर्नुपर्दा सेकेन्डरी मार्केटमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ भने मार्केटलाई राम्रोसँग अध्ययन गरेर बुझेर मात्रै लगानी गर्नुहोस्। मार्केटलाई बुझ्ने भनेको त्यहाँभित्रका स्क्रिप्टहरूलाई अथवा स्टकहरूलाई, कम्पनीहरूलाई बुझ्नुहोस्। त्यसले कसरी तपाईँको चाहिँ डिभिडेन्ड दिइराखेको छ, प्रफिट हिस्ट्री कस्तो छ, त्यहाँका चाहिँ तपाईँको म्यानेजमेन्ट कमिटीमा कस्ता खालका चाहिँ तपाईँको चाहिँ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको इन्टेन्ट के छ, ती सबै चिजहरू केलाएर अलिकति टेक्निकललाई पनि केही तपाईँको अध्ययन गरेर तपाईँहरूले अगाडि बढ्नुभयो भने र प्यासेन्स लिनुहोस् है, किङ प्यासेन्स भन्छ नि तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ धैर्यताको राजा, त्यो बन्ने क्रममा तपाईँहरू अगाडि बढ्नुभयो भने यो प्रफिट, यो चाहिँ मार्केटबाट, क्यापिटल मार्केटबाट राम्रो गेन गर्न सक्नुहुन्छ, प्रफिट लिन सक्नुहुन्छ र भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। एकदम यो मार्केटलाई चाहिँ तपाईँको नजिक बसेर हेर्ने काम गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
मैले कुनै कुरो भन्न बिर्सेँ अथवा यहाँलाई भन्नै पर्ने थियो भने भन्नुहोस् त।
यसमा के छ भने मार्केटमा अहिले पछिल्लो चरणमा केही तपाईँको चाहिँ अलिकति मिडियाहरूमा मार्केटप्रति अलिकति नकारात्मक खालका न्युजहरू आउने क्रम चलेको थियो केही समय अगाडि। त्यहाँ चाहिँ मैले सबै न्युजका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु, क्यापिटल मार्केटलाई बुझेर मात्रै चाहिँ तपाईँको चाहिँ वास्तविकता बुझेर मात्रै न्युज छापिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
वास्तविक न्युज छाप्नु पर्यो।
केही समय अगाडि त्यस्तै खालको एउटा न्युज पनि आएको थियो होइन, त्यही कारण त्यस्तो खालको वास्तविक न्युज छापेर चाहिँ तपाईँको हेरेर त्यहाँ त्यो न्युजभित्रको डेप्थलाई, ग्राभिटीलाई बुझेर हामीले न्युज छाप्ने काम गऱ्यौँ भने त्यो चाहिँ पोर्टलको अथवा त्यो न्युजको पनि तपाईँको विश्वसनीयता बढेर जान्छ। क्यापिटल मार्केट यो त अत्यन्तै सिसाको घर मानिन्छ हेर्नुहोस् यसलाई। यसमा तपाईँको सानो एउटा कसैको चाहिँ के अरे राज्यमा बस्ने कोही एउटा व्यक्तिले त्यही खालको एउटा स्टेटमेन्ट निकाल्नुभयो, त्यही खालको चाहिँ तपाईँको चाहिँ बोली बोलिदिनु भयो भने मार्केट क्र्यास हुने कन्डिसन बन्छ। त्यही भएको हुनाले हामी नियामक निकायमा बस्नेहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ होइन, नेपाल सरकारभित्र रहेका चाहिँ तपाईँकै माननीयज्यू, अर्थमन्त्रीज्यूदेखि लिएर माननीयज्यू सबैलाई म अनुरोध गर्न चाहन्छु, यो मार्केटको चाहिँ पक्षमा बोल्दा अथवा यो मार्केटको बारेमा बोल्दा भनौँ न, बारेमा बोल्दा चाहिँ बुझेर बोलिदिनको लागि म अनुरोध गर्न चाहन्छु तपाईँको यो मिडिया मार्फत।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण सन्देश र समयको लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद सर राजेन्द्र सर, तपाईँले यो महत्त्वपूर्ण समय मलाई उपलब्ध गरिदिएर केही आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि म माउन्टेन टेलिभिजन सम्पूर्ण परिवारलाई, टेक्निकल साथीहरूलाई चाहिँ म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।